नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र धुम्रपान तथा सुर्तीजन्य पदार्थ निषेध गर्नका लागि अभियान सुरुवात गरिसकेको छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न सचेतना कार्यक्रमलाई सक्रियका रूपमा अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा विभिन्न सरोकारवाला निकायहरूले पनि सुर्तीजन्य पदार्थ नियमन र निषेध गर्ने अभियानमा जुटेको पाइएको छ। लागौँ गतिविधितर्फ।
स्वास्थ्य राज्य मन्त्री पद्मा कुमारी अर्यालले मानवीय जीवनशैलीकै कारण स्वास्थ्यमा अधिकांश रोगको संक्रमण हुने गरेको बताउनु भएको छ। जनस्वास्थ्य प्रवर्धन, सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन विषयक बृहत अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री अर्यालले अस्पतालहरूको स्थापना गर्दैमा रोगहरूको अन्त्य नहुने भएकाले सुर्तीजन्य पदार्थबाट निम्तिने रोग न्यूनीकरण गर्नका लागि स्रोतकै अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको हो।
एक हप्ताभित्र मेयर साहबले भने हामी चेतावनी दिने, सचेत बनाउने, हिजोका हाम्राका के पास गरेको हाम्रा के छन् नीति, त्यो विषयमा बोध गराउने, अनि त्यस पछाडि चेतावनी दिने कुरा एक हप्ताभित्रमा हामीले त्यसलाई एउटा प्रक्रियामा, एक्सनको कारवाहीको प्रक्रियामा लाने कुरा हामी एक हप्ताभित्रमा गर्छौँ।
हामी नेपाली स्वास्थ्यकर्मीको कमजोरी औल्याउँछौँ, तर उनीहरूको सेवाको मूल्याङ्कनमा ध्यान दिँदैनौँ। स्वास्थ्य सुधारमा नेपाली स्वास्थ्यकर्मीहरूको अतुलनीय योगदान छ, प्रतिनिधि सभा सदस्य एवं पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीको भनाइ थियो।
यो स्वास्थ्य मन्त्रालय र सरकारी स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरू अथाह प्रेरणाका स्रोत हुन् र यी देशका ब्याकबोन। यिनको विरोध भर्सना गरेर कसैले केही पाउनेवाला छैन। यिनले च्यालेन्ज स्वीकारे, सडकमा पेटीमा सुतेर मान्छेको उपचार गरे, चाहे त्यो आइओएममा होस्, सिभिलमा होस्।
महानगरपालिकाले महानगर क्षेत्रभित्र धुम्रपान निषेधका निम्ति अभियान सुरु गरेको छ। त्यसलाई हाल सूचनात्मक शैलीमा अघि बढाउँदै आइरहेका छौँ। धुम्रपानको नियन्त्रण महानगरको एक्लो प्रयासले मात्र सम्भव नहुने भएकाले केन्द्रीय सरकारले त्यसका लागि साथ दिनुपर्ने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको भनाइ थियो।
अहिले हामीले चाहिँ प्रचारमुखी अभियानलाई मात्र अगाडि बढाइरहेका छौँ, विभिन्न अभियानमा लागिरहेका छौँ, ताकि अहिले प्रचारले गर्दाखेरि नै त्यो गर्न सबैको भावना अनुसार नियन्त्रण गर्न सक्यो भने राम्रो होइन भने अघि मान्यज्यूले पनि भन्नुभएको, हामीले पनि त्यही अनुसार नीति तयार गरिसकेका छौँ। भोलिका दिन हामी त्यो अगाडि नै बढ्छौँ। उत्पादन गर्न दिने अनि सेवन गर्न नदिने, आयात गर्न दिने अनि व्यापार गर्न नदिने भन्ने किसिमको जिज्ञासा धेरैको आएको छ। यसको बारे अब काठमाडौँ महानगरपालिकाले यसको जवाफ दिन सकिएन। यसलाई अब ऐन कानुन बनाउने माथिल्लो निकायले, मान्यज्यूहरू पनि धेरैजना हुन्छ, तपाईँहरूतर्फ त्यसलाई ध्यान आकर्षण गराउन चाहे।
पछिल्लो समयमा सुर्तीजन्य पदार्थ प्रयोगको न्यूनीकरण गर्नका लागि विभिन्न सरोकारवाला निकायहरूले सचेतनामूलक एवं दबावमूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सार्क राष्ट्र र चाइना बीचको व्यापारिक सम्बन्धमा काठमाडौँ महानगरपालिका समन्वयकारी भूमिका निर्वाह गर्न तयार रहेको बताउनु भएको छ। नेपाल चीन कार्यकारी परिषदले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
चाइना र साउथ एसियन कन्ट्रिजको बीचमा जुन व्यापारिक विषयमा छलफल गरेर एक आपसमा व्यापारिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै अगाडि बढ्ने किसिमको सोचले यो सेमिनार आयोजना हुन गइरहेको छ र सेमिनार सफल हुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। जसरी सार्कको सचिवालय काठमाडौँमा रहेको छ, त्यसै गरिकन अब सार्क कन्ट्रिज र चाइना बीचको व्यापारिक केन्द्रबिन्दुको रूपमा पनि काठमाडौँ र नेपालले त्यो भूमिका पाउन सक्छ, पाउनुपर्छ भन्ने किसिमको मान्यता मेरो रहेको छ।
कार्यक्रममा नेपालका लागि चाइनाका राजदूत युङ होङले चाइना र सार्क राष्ट्र बीचको व्यापारिक सम्बन्ध प्रगाढ रहेको बताउँदै थप मजबुत बनाउन आवश्यक औल्याउनुभयो।
Cooperation and communications between China and the South Asian countries have been continuously enhanced in various kinds of areas, Such as economic and trade, tourism, culture and other fields.
कार्यक्रममा सार्क राष्ट्रका विभिन्न देशका व्यवसायी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगर क्षेत्रभित्र रहेका सम्पदाहरूको पुनर्निर्माणमा महानगरपालिका लागि परेको बताउनु भएको छ। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मा रहेको कंग अजिमा गुठी घर उद्घाटन गर्नुहुँदै प्रमुख शाक्यले सो कुरा बताउनु भएको हो।
सम्पदा जक मखु, आः भौतिक पूर्वाधारपट्टि नं स्वये नं माल। भौतिक पूर्वाधार नाप नापं आर्थिक समृद्धि एजेन्डा नं झीगु जुइमाल। उखेपट्टि नं छलफल याये फत धाःसा जक झी ताःई तक ल्यनाच्वने, ल्यंका तये फइ। व हे जूगु कारणं यानाः झीसं उखुन्हु हेरिटेज टु हेरिटेज वाक धकाः याना। थन बसन्तपुरं हे सुरु यानाः स्वयम्भू तक एक हप्तायापट्टि छगू चाहिँ नि सम्पदा संरक्षणया लागि अभियानया रूपय् प्रचारमुखी ज्या याना।
गुठीघर उद्घाटन समारोहमा काठमाडौँ क्षेत्र नम्बर 8 प्रदेश 1 का सांसद राजेश शाक्यले काठमाडौँ उपत्यकामा मनाइने विभिन्न संस्कृति तथा परम्पराहरूको प्रवर्धन गर्नु आवश्यक रहेको औँल्याउनुभयो।
थ्व सम्पदा झीसं व्यवस्थित रूपमा प्रयोजन यायेमाल। न्हापा झीसं रहर व टाइम पास याइ जूसा, आः उकिं आर्थिक उपार्जन यायेगु लागि यायेमाल। झीसं खनाच्वनागु दु, थन झीथाय् छेँ, झीथाय् टोलय् 19 वडाय् भक्तपुरय् यःसिं थनीबलय् गुलि मनू मू, झीथाय् यःसिं थन सुनां मस्यू। छाय्धाःसा व झीसं व याये मफुत। झीसं 5000 बलय् झीसं झीथाय् क्वय् हाथीखेलय् यःसिं थनी, गुलिस्यां मनू झीसं सि हे मस्यू।
भूकम्पका कारण महानगर क्षेत्रका धेरै गुठीघरहरू क्षतिग्रस्त भएका छन्। तिनीहरूको पहिचान गरी पुनर्निर्माण गर्न महानगरपालिकाले समन्वयकारी भूमिका खेल्न आवश्यक रहेको 24 नम्बर वडाका वडा अध्यक्ष बालकृष्ण श्रेष्ठको भनाइ थियो।
झीगु ज्या फुक्कं पूवनी, अले बिस्तार बिस्तार मेगु यायेमाः। जिमिसं नं सहयोग याये, याका जिमिसं नं याना वने धइगु जिगु अथे यानाः जिं थौं चाहिँ क्रिया।
महानगरपालिका क्षेत्रमा भएका सम्पदाहरूको संरक्षण तथा सम्वर्धन नै जनप्रतिनिधिको प्रमुख दायित्व हो, 15 नम्बर वडाका वडा अध्यक्ष ईश्वरमान डंगोलको धारणा थियो।
यो काठमाडौँ महानगरपालिका भनेकै यो सांस्कृतिकको धरोहर, यो मतलब चाहिँ भण्डार हो। त्यसकारण यो भण्डारलाई हामीले चाहिँ सुरक्षित राख्न सक्यौँ भने यो पर्यटकहरू चाहिँ आकर्षित हुन्छ, चाहे आन्तरिक चाहे बाह्य। यो आकर्षित जति गर्न सक्छौँ, हाम्रो महानगरपालिकामा आम्दानी पनि आय स्रोत पनि बढ्छ र जनस्तरको पनि आय स्रोत चाहिँ यसले बढाउँछ। त्यसकारण यो सम्पदा संस्कृति बचाउनै पर्छ।
स्थानीयको साथ र सहयोगबाट नै हामीले गुठीघरको निर्माण कार्य सम्पन्न गरेका छौँ, वडा 18 का वडा अध्यक्ष नुछेकाजी महर्जनको भनाइ थियो।
महानगरपालिकाको हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमबाट चाहिँ 80% लगानी गरेर चाहिँ हामीलाई बनाइदिनु भएको छ। 10% हामीले नगद राखेका छौँ भने त्यसको चाहिँ रियुज हुन सक्ने सामानहरू चाहिँ 10%को हिसाबले चाहिँ हामी नगरपालिकासँग चाहिँ समन्वय अथवा सहभागितामूलक गरेर चाहिँ हामी यो देशे निर्माण सम्पन्न गरेका छौँ।
जनप्रतिनिधिको आगमन पश्चात क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माणमा प्रोत्साहन मिलेको छ। कार्यक्रममा हनुमान ढोका दरबार संरक्षण कार्यक्रमका प्रमुख उदयबहादुर पसखलको भनाइ थियो।
आः झीत जनप्रतिनिधिपिं वये धुंकाः आः झीत थ्व सम्पदाया द्यःछेँ दय्केत, त्वाः छेँ दय्केत अथवा छुं नं दय्केत छुं हे समस्या मदु आः। आः म्हिगः जिपिं कर्मचारी संयन्त्रत धिबा खर्च याये भचा ग्याः, खर्च यायेत विभिन्न थासं चाहिँ नि नातिकुति खँ न्यने कने याइ। आः वय्कःपिं जनप्रतिनिधिपिं झाःगुलिं चाहिँ वय्कःपिनि थःगु हे नं विकासया पति चाहिँ नि बजेट त दु। उकिमाथि झीसं हे कर पुला तयातयागु पति धिबा जम्मा जूगु नं झीसं खर्च याःगु खः।
करिब 57 लाख लगानीमा निर्माण सम्पन्न भएको सो गुठीघरको पुनर्निर्माणमा काठमाडौँ महानगरपालिकाको 80%, स्थानीयको 10% र सोही घरमा भएको पुरानै सामान प्रयोग स्वरूप 10% लगानीमा गरिएको 18 वडाका वडा अध्यक्ष नुछेकाजी महर्जनले जानकारी दिनुभयो।
पछिल्लो समय नेपालमा ज्येष्ठ नागरिकका अधिकारलाई पनि महत्त्वपूर्ण अधिकारको रूपमा बहस गर्न थालिएको छ। उसो त ज्येष्ठ नागरिकका विषयलाई नै सम्बोधन गरी ज्येष्ठ नागरिक ऐन 2063 लागू भएको छ। ऐनले 60 वर्ष पार गरेका नागरिकलाई ज्येष्ठ नागरिक मानेको छ। अहिले विश्वका झण्डै 15% अर्थात् 76 करोड मानिस 60 वर्ष उमेर माथिका छन्।
सन् 2050 सम्ममा यो संख्या बढेर 20% अर्थात् 2 अर्ब पुग्ने अनुमान गरिएको छ। 2068 को जनगणना अनुसार नेपालमा कुल जनसंख्याको 8.13% अर्थात् 21,54,003 को संख्यामा ज्येष्ठ नागरिक रहेका छन्। 2068कै जनगणना अनुसार ज्येष्ठ नागरिकको वार्षिक वृद्धि दर 3.5% रहेको छ। नेपालीहरूको औसत आयु बढेसँगै ज्येष्ठ नागरिकको संख्यामा पनि वृद्धि भइरहेको छ। तर ज्येष्ठ नागरिकका लागि जुन प्रकृतिको व्यवहार हुनुपर्ने हो, त्यो भने हुन सकेको छैन।
फरक फरक ढङ्गले टाढा टाढा बसेको ठाउँमाको ज्येष्ठ नागरिकहरूको अवस्था झन् दयनीय छ। यसमा सरकारले अलिकति ध्यान दिनुपर्ने हुन्छ।
ज्येष्ठ नागरिकमा उमेरका हिसाबले शारीरिक शक्ति क्षय हुँदै जाँदा दैनिक जीवनका सामान्य व्यवहार पनि कठिन बन्छन्। यो उमेरमा आर्थिक, सामाजिक र स्वास्थ्यको समस्याले बढी सताउँछ। घरभित्रै वा बाहिर पनि हिंसाका घटनाहरू हुने गर्दछन्। विपदका बेला पनि ज्येष्ठ नागरिक बढी चपेटामा पर्ने गरेका छन्।
विपदमा तपाईँहरूले हेर्नुभयो भनेदेखि जति पनि मान्छेहरू मर्छन् अथवा प्रभावित हुन्छन्, त्यसको अधिकांश मान्छेहरू कि चाहिँ महिला हुन्छन् कि चाहिँ ज्येष्ठ नागरिकहरू नै हुन्छन्। किनभनेदेखि ज्येष्ठ नागरिकहरू चाहिँ अशक्तका कारणले, विभिन्न कारणले गर्दाखेरि र ज्ञानको कमीको कारणले गर्दाखेरि उहाँहरूलाई विपद पर्दाखेरि कहाँ जाने, कसरी जाने भन्ने कुरा ज्ञानहरू हुँदैन।
नेपालमा ज्येष्ठ नागरिकको अधिकार र कल्याणको लागि कानुनी रूपमा भने थुप्रै व्यवस्था गरिएका छन्। नेपालको संविधानमा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनी मौलिक हकको रूपमा उल्लेख गरिएको छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 मा ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्ने, ज्येष्ठ नागरिकलाई परिवारले पालन पोषण गर्नुपर्ने, पालन पोषण नगरेमा उनीहरूले उजुरी गर्न सक्ने र पालन पोषण नगर्नेलाई कारवाही हुने, ज्येष्ठ नागरिकले आफ्नो सम्पत्ति आफू खुसी भोगचलन गर्न पाउने, ज्येष्ठ नागरिकलाई भिक्षा माग्न लगाउन नहुने, सार्वजनिक सेवामा छुट दिनुपर्ने जस्ता प्रावधान छन्। यस्तै ज्येष्ठ नागरिकलाई कैदमा छुट, सामाजिक सुरक्षाको अधिकार, ज्येष्ठ नागरिक कल्याण कोष स्थापना गर्ने लगायतका व्यवस्था पनि ऐनमा उल्लेख छ। ज्येष्ठ नागरिकलाई अधिकार प्राप्तिका लागि बलियो कानुनी आधार भए तापनि निर्णय प्रक्रियामा सहभागिता नभएका कारण तिनको कार्यान्वयन हुन सकेको छैन।
ज्येष्ठ नागरिक भन्ने बित्तिकै हाम्रो समाजमा अलिकति कृपाको पात्र बन्नुपर्ने जुन अवस्था छ, त्यसका लागि त उहाँहरूलाई निर्णय प्रक्रियामा सहभागी हुने वातावरण बनाइएको छैन।
ज्येष्ठ नागरिकले ऐनमा उल्लेखित केही अधिकार भने उपभोग गर्न पाएका छन्। 2051 सालबाट मनमोहन अधिकारी नेतृत्वको सरकारले सुरु गरेको ज्येष्ठ नागरिक भत्ता बापतको रकम निरन्तर रहेको छ। जस अन्तर्गत 70 वर्ष पार गरेका ज्येष्ठ नागरिकलाई हाल मासिक 2000 रुपियाँ प्रदान गरिएको छ। सार्वजनिक यातायातमा लाग्ने शुल्कमा 50% छुट दिएको छ। ज्येष्ठ नागरिकलाई परिचय पत्रको व्यवस्था गरिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले पनि ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। महानगर क्षेत्रमा स्थायी बसोबास भएका 80 वर्ष वा सोभन्दा माथिका पुरुष साथै 75 वा सोभन्दा माथिका महिला ज्येष्ठ नागरिकलाई विशेष सम्मान अन्तर्गत वार्षिक 10,000 रुपियाँ प्रदान गर्दै आएकोमा यसै आर्थिक वर्षदेखि 12,000 रुपियाँ प्रदान गरिएको छ। यसैगरी गत असारबाट चिकित्सकको टोलीसहित ज्येष्ठ नागरिकलाई घरमै निशुल्क स्वास्थ्य सेवा प्रदान गरिँदै आएको छ। राज्य स्तर साथै नागरिक स्तरबाट ज्येष्ठ नागरिकप्रति सकारात्मक व्यवहार गर्ने हो भने उनीहरूको अवस्थामा पक्कै पनि सुधार आउनेछ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।